नमस्ते साथीहरू, हाम्रो जेके यात्री युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज फेरि एउटा स्वास्थ्यवर्धक भिडियो लिएर तपाईहरु सामुन्ने म उपस्थित भएको छु। आजको भिडियो छ मोटोपना। अहिलेको अवस्थामा व्यस्त जीवनशैलीको कारण जङ्क फुडहरू बढी खाने, एक्सर्साइज नगर्ने भएको हुनाले प्राय मानिसहरूलाई मोटोपनाको समस्या छ र यो मोटोपना कसरी कम गर्ने त भन्ने विषयवस्तु लिएर तपाईहरु सामुन्ने म उपस्थित भएको छु। र मोटोपना कम गर्नको लागि पहिलो कुरा त खानपिनमा सुधार गर्नुपर्छ। आफ्नो भान्सा तपाईले सुधार गर्नुपर्ने हुन्छ। जस्तो खानपिन सुधारमा प्रोटिन बढी खाने, प्रोटिनहरू पाइने वस्तुहरूमा जस्तो अन्डा, माछा, मासु, दुधजन्य पदार्थहरू तथा गेडागुडी प्रोटिनको राम्रो स्रोतहरू हुन्। यस्ता प्रोटिनको राम्रो स्रोत भएको प्रोटिनहरू खानु पर्यो। तपाईले अब भातहरू खानु भएन, चिनीहरू, गुलियो चिजहरू खानु भएन। अर्को भनेको फाइबरयुक्त खानेकुरा खाने। जस्तो फाइबरहरू पाइने खानेकुराहरूमा सागसब्जी, फलफुल, गेडागुडीमा चाहिँ फाइबरहरू पाइन्छ। त्यस्तो चिज खाँदा पनि तपाईको तौल घट्ने सम्भावना बढी हुन्छ। र अर्को भनेको प्रशस्त मात्रामा पानी पिउनुहोस्। पानीले पनि तपाईको सेलहरू डेभलप गर्छ र मोटोपना अनि बाहिरी नकारात्मक ग्लुकोजहरू त्यसले बाहिर निकाल्ने काम गर्छ। त्यसैले पानी पिउनु पनि एकदम राम्रो हुन्छ तौल घटाउनको लागि। र यी भए खानेकुराहरू खानपान सुधार गर्दाखेरि घट्ने उपायहरू। र 2 नम्बरमा नियमित व्यायाम, यस अन्तर्गत कार्डियो एक्सर्साइज गर्ने र दौडिने, बिहान बिहान दौडिने, साइक्लिङ गर्ने, पौडी खेल्ने, जम्पिङ गर्ने, यसो गर्दा पनि तपाईको तौल घट्ने सम्भावना बढी हुन्छ। र अर्को 3 नम्बरमा जीवनशैली सुधार। तपाईको जीवनशैली पनि सुधार्नुपर्ने हुन्छ। डेली टाइम तपाईको रेगुलर टाइम टेबलै बनाएर तपाईले रुटिनै बनाउनु पर्ने हुन्छ तौल घटाउनको लागि। जस्तो बेलुका चाँडै सुत्नुहोस् र बिहान चाँडो उठ्नुहोस्। यसो गर्दा पनि तपाईको तौल एकदम मेन्टेन हुने सम्भावना बढी हुन्छ। र अर्को भनेको खाना समय मिलाएर खानुहोस्। जस्तो बिहान अलिक चाँडै खाने र बेलुका छिटै खाने। यसो गर्दा पनि तपाईको तौल घट्ने सम्भावना एकदम बढी हुन्छ। र मदिरा चुरोट त्याग्नुहोस्। मदिराजन्य चिजहरू, जाँड रक्सी, चुरोटहरू नखानुहोस्। यसले गर्दा पनि तौल घट्ने सम्भावना बढी हुन्छ। र 4 नम्बरमा तनाव व्यवस्थापन। ध्यान, मेडिटेसन र गहिरो सास लिने अभ्यास गर्नुहोस्। बिहान बेलुका यो गर्दाखेरि यसले पनि तपाईको होल बडीलाई नै एकदम फाइदा गर्छ। तौल त घट्ने भइहाल्यो। र सकारात्मक सोच राख्नुहोस्, एकदम पोजिटिभ थिङ्किङ गर्नुहोस्। यसले गर्दा पनि तपाईको होल बडीलाई नै एकदम राम्रो फाइदा गर्छ। यसरी नियमित माथि उल्लेखित नियम पालना गर्नुभयो भने तपाईको तौल अवश्य घट्नेछ भन्दै यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकन पनि दबाउनुहोस्। धन्यवाद।